समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2074 साल फागुन 2 गते बुधबार, इस्वी सम्मत सन् 2018 फेब्रुअरी 13 तारिक, नेपाल सम्मत 1138, साधारण संवत्सर, उत्तरायण, शिशिर ऋतु, श्री शाक्य 1939 फागुन कृष्ण पक्ष चतुर्दशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हिजो शिवरात्रि पर्व, यहाँहरूले शिवको आराधना गर्नुभयो होला, भजन गाउनुभयो होला। नेपालमा हुने साथीहरू विभिन्न ठाउँमा पुग्नुभयो होला। पशुपतिनाथ एकदम विशेष गरी भिड लाग्ने गर्दछ। त्यस्तै गरी लमजुङको करापुटारमा रहेको स्थानेश्वर महादेव मन्दिर, हरेक ठाउँमा शिव मन्दिरहरूमा भक्तजनहरूको भिड थियो। यहाँहरू पनि त्यहाँ पुग्नुभयो होला। यदि पुग्न सक्नु भएन भने घरमै शिवको कीर्तन गर्नुभयो होला, उपवास बस्नुभयो होला। यद्यपि यहाँहरूलाई चाहिँ शिवको कृपा मिलोस्, हार्दिक मङ्गलमय शुभकामना। हामी ढिलै भए पनि यहाँहरूलाई शिवरात्रि पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला अनि फर्स्ट टाइम हेर्नुभयो या रेगुलर त्यो कुरा पनि कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। बुबा वा बुबा सरहका मानिसको सल्लाह नमान्दा दुःख पाइनेछ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा दैनिक कामहरू प्रभावित हुनेछन्। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रह योग छ। सरकारी काम गर्दा सचेत रहनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रह योग छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रन तथा दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रह योग छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रने तथा दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा दैनिक कामहरू प्रभावित हुनेछन्। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाउन सकिन्छ। समाजसेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुँदा मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। पाहुना लागेर कतै जाँदा आतिथ्य सत्कार तथा सम्मान पाइनेछ। विभिन्न सहयोग तथा उपहार प्राप्तिको योग छ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण बन्ने हुनाले प्रशस्त नाफा कमाउन सकिन्छ। आर्थिक रूपमा सुदृढ हुन सकिने हुनाले दैनिकी सहज रूपमा अगाडि बढ्नेछ। व्यावसायिक यात्रा हुने गतिलो सम्भावना छ। पढाइ लेखाइमा उल्लेख्य सुधार भएर जाने हुनाले अरूलाई निकै तल छाड्न सकिनेछ। आफन्त तथा सबैको सल्लाह पाइने हुनाले नयाँ काम गर्ने जोस जाँगर बढेर जानेछ। माया प्रेममा सामिप्यता बढ्नुका साथै दाम्पत्य जीवन खुसी रहनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफन्त तथा मामा माइजूबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। विवादित विषयहरूबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले खुसीले उचाइ नाग्नेछ। पढ्ने लेख्ने काममा अरूलाई पछाडि छोड्दै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। पुराना समस्याहरूबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य तपाईँको आफ्नै काबुमा हुने हुनाले नयाँ काम गर्न सकिनेछ। तपाईसँग मनमुटावको भावना राख्ने तथा शत्रुता सान्नेहरू आफै कमजोर भएर जानेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले व्यापार व्यवसायमा पनि प्रशस्त आम्दानी हुने देखिन्छ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव बढ्नेछ। यात्रा गर्दा तथा चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। साथीभाइ तथा परिवारकै मानिसबाट असहयोग हुने देखिन्छ। काम गर्दा ध्यान दिनुहोला, खुट्टा तान्नेहरू सक्रिय हुनेछन्। व्यवसायमा लगानी नगर्नुहोला, आज गरिने व्यवसायबाट घाटा लाग्न सक्छ। प्रेम प्रसङ्गमा सामान्य मनमुटाव सृजना नहोला भन्न सकिँदैन। तपाईँ सिंह राशि हुनेहरूका लागि।
कन्या राशि, व्यापार व्यवसायमा लगानी गरे पनि प्रतिफल पाउन निकै नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ भने सवारी साधन तथा घर जग्गाको कारोबारबाट भने जस्तै आम्दानी हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। माया प्रेममा सामान्य खटपटको योग देखिन्छ भने जीवनसाथीको असहयोगले कामहरू सम्पन्न हुन सक्दैनन्। राजनीति तथा समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि भने न्यून हुनेछ। समय तथा परिस्थितिको अध्ययन बिना चल्नाले दुःख पाइनेछ तपाई कन्या राशि हुनेहरूका लागि। तुला राशि, उद्योग तथा व्यापार व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानेछ भने दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी हुनेछ। छोटो दूरीको यात्रा तय हुनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो दूरीको परिणाममुखी यात्राको तय हुनेछ भने खेलकुद तथा अन्य क्रियाकलापमा समय दिनेहरूले राम्रो सफलता प्राप्त गर्न सक्नेछन्। तपाई तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, असजिलो परिस्थितिलाई बुद्धिमत्तापूर्वक सहजतामा ढाल्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनेछ भने जीवनसाथीको सहयोगले उत्पादनमूलक काम गर्न सकिनेछ। पारिवारिक सभा समारोहमा सहभागी भई मिठो मसिनो खाना भोजन ग्रहण गर्न अवसर प्राप्त हुनेछ। कलाकारी तथा फिल्मी क्षेत्रमा समय लगानी गर्नेहरूले नाम तथा दाम दुवै कमाउने ग्रह योग छ। कुटुम्बसँग कुनै पनि कारोबार गर्दा ध्यान दिनुहोला। सामान्य मनमुटाव सृजना हुन सक्छ तपाई वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, नौलो प्रकृतिको काम गरेर आम्दानीका स्रोत बढाउन सकिनेछ भने व्यापारमा आजको दिन लगानी गरे पनि पछिसम्म लाभ मिल्नेछ। पारिवारिक जमघट वा घर परिवारमा आफन्तसँगै रहेर मिष्ठान्न भोजन लिने अवसर मिल्ने हुनाले सबै खुसी रहनेछन्। भौतिक वस्तुको प्रयोग गर्न पाइने तथा राम्रा पहिरनमा सजेर अरूको मन लोभ्याउन सकिनेछ। तपाईबाट राम्रा काम हुने हुनाले परिवार तथा साथीभाइहरू खुसी हुनेछन्। पढाइ लेखाइमा सुधार गरी नतिजा आफ्नो पक्षमा ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन रहनेछ तपाई धनु राशि हुनेहरूका लागि। मकर राशि, माया प्रेममा मनमुटाव सृजना हुनेछ भने पति पत्नीबीच अविश्वास बढ्नेछ। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाका लागि अलि बढी मेहनत गर्नुपर्नेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। लामो दूरीको विशेष विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुनेछ। पढाइ लेखाइमा अलि बढी समय दिनुहोला तपाई मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा तपाईका आफन्तहरूबाट भने जस्तै सहयोग हुनेछ। शत्रु मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह योग छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना छ तपाई कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तै नाफा कमाउन सकिनेछ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालको राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राशिफल सम्बन्धी केही जानकारी लिनु छ, चिना टिप्पण बनाउनु छ या आफ्नो भविष्यबारे जानकारी लिनु छ भने तपाईँले 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुभयो, फर्स्ट टाइम हो या रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि उल्लेख गरिदिनु होला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् र नजिकै आएको बेल आइकनलाई क्लिक गरेर सबैभन्दा पहिला तपाईँले राशिफल हेर्ने काम गर्नुहोला।
यति भनी र हिजो शिवरात्रि पर्व यहाँहरूले हर्षोल्लासका साथ मनाउनु भयो होला। ढिलै भए पनि यहाँहरूलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। फेसबुकमा सेयर गर्नुहोला राशिफल, ताकि तपाईँ मात्रै होइन अरू साथीहरूले पनि राशिफलबारे आफ्नो दिनचर्याबारे जानकारी पाउन सक्नुहोस्। यति भनी र भोलि फेरि हामी अरू भिडियोका साथ उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।